सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको दोस्रो दिन आज नानी गौरा मनाइँदैछ। व्रतालुले पहिलो दिन भिजाएका बिरुडालाई नजिकका धारा तलाउमा लगेर पखाल्ने चलनलाई नानी गौरा भनिने संस्कृतिका जानकारहरूको भनाइ छ। साउ, तिल, अपामार्ग लगायत वनस्पतिको प्रयोग गरी गौरा देवीको प्रतिमूर्ति बनाई नजिकका पानीका मुहान, धारा तथा तलाउमा लगेर पूजाआजा गर्ने भएकाले यो दिनलाई स्थानीय भाषामा नानी गौरा भनिएको हो। बिरुडाले नै गौरादेवीको पूजा आजाका गरिनुका साथै बारीमा फलेका विभिन्न फलफूल चढाउने प्रचलन छ। पौराणिक कालमा भगवान महेश्वरको प्राप्तिका लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी भगवान शिव प्राप्ति भएको विश्वास गरिन्छ। त्यसै बेलादेखि गौरा र महेश्वरको विवाहको सम्झनाका रूपमा यो पर्व मनाउने परम्परा चलेको हो। दुर्गाष्टमी अर्थात् अठ्यावाली यो पर्वको मुख्य दिन हो। तेस्रो दिन सप्तमीका दिनमा गौरा भित्र्याउने चलन छ भने यही दिन महिलाले धारण गर्ने विशेष प्रकारको धागो दुबधागो गौरी देवीमा समर्पण गरेर गौरीको मुख्य दिन गौराष्टमी अर्थात् अठ्यावलीका दिन धारण गर्ने चलन छ।